ल फाइनली गाइज म यहाँनिर आइपुगेको छु। आजको दिनभर यात्रा चाहिँ मेरो कामको सिलसिलामा कामको दौडाइ हुनेछ होइन। के के हुन्छ भिडियोमै देखाउने साथीहरू, ल मेरो भिडियो हेरेर सबैजनालाई साथ दिनु होला है। त्यहाँदेखि नयाँ ब्लग लिएर आउनेछु म। ल फाइनल गाइज यहाँ यसरी बाटो निर्माण हुँदैछ। यो चाहिँ जाल्पा पुलको नजिकै हो होइन। यसरी यहाँ बाटोहरू बनाउँदैछ है। लगाइ चाहिँ यति बेला चाहिँ म लालीगुराँस स्कुलको नजिक नजिक आइपुगेको छु। म चाहिँ अब मनमैजू प्रवेश गर्ने क्रममा छु है। अब म यहाँबाट यसरी घुमेर जानुपर्छ। ल फाइनल गाइज म चाहिँ ठ्याक्कै यति बेला चाहिँ मनमैजू बस पार्क एरियामै आइपुगेको छु। मनमैजू लोकतान्त्रिक माथितिरको स्कुल हो होइन। अब हामी त्यो अर्को घरको छेउतिर जाने हो है। ल यति बेला चाहिँ म मनमैजू बस पार्कमा आइपुगेको छु। बस पार्कबाट एकजना साथी आउँछ, यहाँबाट चाहिँ यहाँ साथी भेटेपछि हामी चाहिँ फेरि यात्रा सुरु गर्नेछौँ। आज चाहिँ काम खोज्ने, काम हेर्न जाने भन्ने कुराकानी छ होइन। काम कस्तो हुन्छ म त्यो काम पनि देखाउँछु, के काम हो त्यो पनि देखाउँछु है त। यो यति बेला म मनमैजू बस पार्क। ल गाइज अब म मनमैजू बस पार्कबाट हिँडिसकेँ है। अब साथी पनि आइपुगेको छ, साथीले के भन्छ त्यही जानुपर्छ। हाँस्दैछ साथी, आज काम दिलाउने भन्ने कुरा नि भइरहेछ। जे होस् आजको यात्रा चाहिँ रमाइलो भइरहेछ है साथीहरू, हेरेर चाहिँ साथ दिन नभुल्नु होला है। ल म चाहिँ मनमैजू बस पार्कबाट हिँडिसकेँ। ल यति बेला चाहिँ हामी कहाँ आइयो, यो शान्तिनगर टोल सुधार समिति भन्नेमा आइएछ। हामी हिँड्ने क्रम जारी छ है। के हुन्छ आजको यात्रा चाहिँ चलिरहेको छ है। यहाँ चाहिँ सानो सानो बजार रहेछ, सानो सानो मार्केटहरू रहेछ, रमाइलो ठाउँ रहेछ। ल हामी चाहिँ यहाँनिर आइपुगेको छ है। हाम्रो साथी त्यहाँ हुनुहुन्छ, दुईजना गुटुङटुङ हिँडिरहेछौँ। बाटो यस्तो अवस्था छ, के हुन्छ अब धेरै छैन होला, पुग्नु पुग्नु लागिसकेको छ। यहाँ यसो जङ्गलहरू रहेछ, बाटो यस्तो छ, गुटुङटुङ 11 नम्बर गियर हालेर हिँडिरहेछ हामी है विजय सर। ल यही हो, अब के हुन्छ भिडियोमै हुन्छ है। ल यति बेला चाहिँ म ठ्याक्कै भट्केको पुलनिर आइपुगेको छु होइन। यो नयाँ बस्ती हो है, भट्केको पुल बजार निकै राम्रो छ। हामी पनि गुटुङटुङ हिँडिरहेको छौँ। आज मौसम ठिक ठिकै छ, धेरै घाम पनि लागेन, तर गर्मी त गर्मी छ, खोला भइहाल्यो। हामी दुई भाइ यसरी हिँडिरहेको छौँ टुङटुङ। अब हामी काममा के के हुन्छ सबै कुरो देखाउँछौँ है। ल यति बेला चाहिँ हामी यहाँ सोधपुछ कार्यक्रममा आइसकेको छौँ साहुको घरमा। यो चाहिँ हाम्रो स्कर्ट एरिया हो है, स्कर्ट लाइन होइन। दामी छ, खेल्न मन लाग्यो भने आउनु होला। यो रेस्टुरेन्ट हो, तलतिर चाहिँ स्कर्ट छ है। हामी चाहिँ यसरी स्कर्टमा आएर बसिरहेको छौँ। यहाँ साहुसँग सोधपुछ हुने कार्यक्रम चलिरहेको छ। काम विफल भइसक्यो, हामी निस्क्यौँ है। यसरी निस्केर फेरि हामी अर्को काम खोज्न जाने भन्ने जारी छ है, जारी साथीहरू। Skirt area. निस्केको हामी स्कर्ट एरियाबाट र यहाँ पनि रहेनछ। अब फेरि अर्को ठाउँमा चाहिँ हामी जान्छौँ। ठिक छ, हामीसँग नभएको कारणले गर्दा हामी खोज्ने क्रम जारी छ है। यहाँ आइपुगेको छु है। यहाँ घुम्दै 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 काम बनेन होइन। काम नबन्दाखेरि यति बेला चाहिँ म चाहिँ यहाँ के अरे मनमैजू हाइट होइन, मनमैजू हाइटमा आएको छु। हाम्रो विजय सर पनि पछि पछि हुनुहुन्छ। रमाइलो भइरहेछ, आज गफ भइरहेछ, पुराना पुराना गफहरू। यसैले अब के के हुन्छ, काम त भएन होइन, काम आँटेको काम भएन। त्यसैले गर्दाखेरि हामी यत्तिकै घुमेर बसिरहेछौँ है। अब एकछिन यहाँ विश्राम गर्छौँ, त्यस पछाडि हामी जान्छौँ है। ल हामी चाहिँ बसेर यहाँ ललिपप खाँदैछौँ। यहाँ मजाले बसेर
राखेको च्याप्प भेट भयो भने दिन्छु भनेको खै भेटै हुन गाह्रो छ यहाँ।
आनन्द बसेर टक्क लाएर होइन, झ्याउला अनि त्यहाँ ललिपप लिएर खाएको है, खाने हो गाइज।
त्यत्रो पैसा चाहिँ अब जम्मै।
ल यहाँ चाहिँ यो बिटमार्टको प्रचार प्रसार गर्न हिँडेकै छन् है पार्टीहरू। बिटमार्टमा भोलि अफर छ अरे एसटिसी कार्डको। नजिकैको बिटमार्टमा गएर सम्पर्क गर्नु होला है। ल भर्खर मलाई बहिनीहरूले दिएकै चाहिँ भोलि अफर छ अरे। म पनि बिटमार्टबाटै छान्छु सामानहरू होइन गाइज। यो बिटमार्टको बहिनीहरूले।